दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हमासबाट मारिएका नेपाली युवा बिपिन जोशीको झन्डै 2 वर्ष अघि नै हत्या भएको पाइएको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डिएनए परीक्षणको रिपोर्टमा उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले बताएको छ। हमासले हस्तान्तरण गरेको शव बिपिन जोशीकै भएको डिएनए परीक्षणबाट पुष्टि भयो। उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्ट पाएका छौँ भनेर स्रोतले भनेको छ। उनको शव अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी आइसिआरसीले सैनिक अस्पताल लगेर डिएनए गरेको थियो। यसबारे नेपाली इजरायल स्थित दूतावासले औपचारिक रूपमा जानकारी गराएको छैन। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि अहिलेसम्म जानकारी नभएको बताएका छन्। स्रोतका अनुसार परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीलाई यसको औपचारिक जानकारी भएपछि विपिनको डिएनए परीक्षणको रिपोर्टबारे सार्वजनिक गराउने तयारी छ। आइडिएफका प्रतिनिधिहरूले पनि सोमबार हमासले बुझाएका 23 वर्षीय नेपाली नागरिक विपिन र 26 वर्षीय गाई इलोज इजरायली नागरिकको शव फरेन्सिक परीक्षणपछि पुष्टि भएको जनाएका छन्। विपिनलाई सन् 2023 अक्टोबर 7 मा इजरायलको किब्बुत्ज अलुमिम स्थित बम सेल्टरबाट हमासले अपहरण गरेको थियो। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा केही दिन अपहरणपछि हमासले कैद गरेको भिडियो इजरायली सेनाले सार्वजनिक गरेको थियो। इजरायली सेनाका अनुसार विपिनलाई युद्धको सुरुवाती महिनाहरूमा कैदमै रहेका बेला हत्या गरिएको आकलन गरिएको छ। हमासले गएराति फिर्ता पठाएका शवहरूमा योसी साराबी र सेनाका कप्तान डानियल पेरेज पनि रहेका छन्। उनीहरूको पहिचान भइसकेको छैन। इजरायली सेनाका अनुसार इलोज उपचार नपाएर बन्धक अवस्थामा नै मृत्यु भएका हुन्। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका बिपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। त्यस यता उनको अवस्था अज्ञात थियो। इजरायल र हमास बीच युद्धविराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीले विपिनको मृत्यु भएको पुष्टि भएको औपचारिक जानकारी दिएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्तान्तरण गरेको थियो। इजरायली सेनाका अनुसार नेपाली विद्यार्थी बिपिन जोशी हमासको आक्रमण हुनुभन्दा 3 हप्ता अघि मात्र कृषि तालिमका लागि इजरायल पुगेका थिए। उनी किबुट्ज अलुमिममा रहेका बेला अपहरणमा परेका थिए। आक्रमण हुनुअघि उनले त्यहाँका थाई कामदारहरूसँग शरण लिएको एउटा तस्बिर सार्वजनिक भएको थियो। इजरायली सेनाका अनुसार युद्धको पहिलो महिनाहरूमा कैदमै उनको हत्या गरिएको अनुमान गरिएको समेत छ। जोशीका सहपाठी हिमाञ्चल कटेलले एएफपीसँगको कुराकानीमा आक्रमणका क्रममा आतंककारीहरूले उनीहरू लुकेका आश्रयमा ग्रेनेड फ्याँकेको, जसलाई जोशीले समातेर विस्फोट हुनुअघि बाहिर समेत फ्याँकिदिएको बताएका छन्। उनको वीरताले मेरो ज्यान बचायो भन्दै कटेलले भावुक हुँदै भने। Hostages and missing families forum नामक मुख्य इजरायली समूहले विज्ञप्ति जारी गर्दै भनेको छ, गाई र विपिनको पुनरागमनले 2 वर्षभन्दा बढी समयदेखि पीडादायी अनिश्चिततामा बाँचिरहेका परिवारहरूलाई केही हदसम्म सान्त्वना दिएको छ। तर हामी सबै 24 जना बन्धक र घर फर्किएसम्म आराम गर्ने छैनौँ। हमासले सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा सम्पन्न युद्धविराम सम्झौताको एक अङ्गका रूपमा सबै 20 जना जीवित बन्धक रिहा गरेसँगै 4 शव फिर्ता गरेको थियो। प्यालेस्टाइनी लडाकुहरूका हातमा अझै 24 जना बन्धकका शव रहेका छन्। ती शवलाई पनि युद्धविराम सम्झौताका शर्त अनुसार निकट भविष्यमा फिर्ता गरिने अपेक्षा गरिएको छ।